So hello and welcome back to my channel होइन गाइस। आज पनि म एउटा नयाँ न्यू एपिसोड लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। यो राइड चाहिँ हुनेछ साइतामाको कावागुची स्टेसनबाट मुमिन भ्यालीसम्मको रहेको छ। यात्रा चाहिँ लगभग 2 घन्टाको रहनेछ। मौसम भन्नुपर्दा चाहिँ आज धेरै नै गर्मी छ, एक्कासी गर्मी भयो होइन। 25-26 डिग्री 27 डिग्री नै छ होला एकैचोटि भएको कि। हिजो थिएन त्यत्रो, हिजो हल्का जाडो जाडो नै थियो। यो वर्षको अब गर्मी सुरु भयो, समर पनि स्टार्ट भयो जस्तो फिल भइरहेछ एकदम। तर बाइकमा हिँड्न राइड गर्न चाहिँ दामी मौसम छ। अहिले चाहिँ 2 बजेर 36 मिनट गएको छ दिउँसोको। आज निस्किन ढिलो भयो, सधैँ ढिलो हुन्छ हुन त। आज शनिबार भएर कति 7 बजीसम्म खुल्छ अरे होइन, 7 बजी बन्द हुन्छ अरे। अनि 4:30 पुगिन्छ। अब केही भएन, जामसाम यता त्यता केही भएन भने 4:30 पुगिन्छ। अनि त्यही हो, 5:30 6 त्यस्तै 1-2 घन्टा घुमेर अनि फेरि फर्केर आउँछु होइन। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला होइन गाइस। अनि मन पर्यो भने लाइक कमेन्ट पनि गरिदिनु होला होइन। सुधार्नु पर्ने कुराहरू पनि धेरै हुनसक्छ, त्यही भएर यसो सुधार गर्नुपर्ने ठाउँहरू देख्नुभयो भने कमेन्ट गरिदिनु होला होइन। नेक्स्ट भिडियोमा पक्कै पनि म सुधार्ने नै छु। सो गाइस ल अब यस्तै हो होइन, गनगन गनगन गर्दै जाउँ। यो जापानमा शनिबार आइतबार हिँड्न चाहिँ लास्ट झ्याउने के गाइस। यो बिदाको दिन चाहिँ नि यति जाम हुन्छ होइन, सर्दै सर्दैन। अब प्राय मान्छेहरूको बिदा शनिबार आइतबार हुन्छ होइन। अनि अब मेरो पनि त्यस्तै छ फेरि, शनिबार आइतबार भन्दा अरू दिन त बाइक म निकाल्दिनँ पनि, मिल्दैन पनि नि त, काममा गइन्छ। अब कामबाट फर्केर आउँदा 6 बजी काम सिद्धिन्छ, आइपुग्दा ओर्दा 7 बज्छ। अनि अब त्यहाँबाट बाइक निकालेर कता जानु होइन। अनि बाइक कुदाउने भनेकै शनिबार आइतबार हो। यहाँबाट हामी जान्छौँ लेफ्ट होइन गाइस। ल अब हामी तोकोरोजावा सिटीमा छिर्यौँ है त गाइस। कोन्निचिवा तोकोरोजावा सिटी ओजामास भन्छ एउटाले त्यस्तै बनाएको छ यार, मोडिफाई गरेर चक्काहरू टक्क। यो फास्ट एन्ड फ्युरियसमा भएको गाडी होला, स्काइलाइन। बबाल यार, आवाज पनि दामी, लुक्स पनि बबाल बनाएको हो कि मोडिफाई गरेर।
Spending the night in Dixon,
कस्तो दामी हावा चलेको जङ्गल,
60 odd miles from a plan.
यस्तोमा हो नि त ride गर्नुपर्ने चाहिँ, मजाले आनन्द शान्त।
Is it too late to learn to listen? Too late to be less a man. How many yesterdays are between us now?
यता पनि गाउँतिर हुँदैन होला, खुल्ला हुन्छ होला, जाम हुँदैन भनौँ। यता पनि जामै रहेछ गाइज होइन। भर्खर जाम हल्का चल्यो, अब चाहिँ नहोला कि भन्ने आश छ। हेरौँ अब अझै 30 minute बाँकी छ होइन, 9 kilometre छ।
Carried it on, cobbling miles as we go,
यस्तो बाटोमा हो नि त गाइस बाइक कुदाउन मजा आउने चाहिँ होइन।
a line at a time, or sang song
यस्तो दामी मौसम छ। यो चाहिँ हान्नो भन्ने ठाउँ आइपुगेछ हामी। अब लगभग लगभग आइपुग्न पुग्न आँट्यौँ। यस्तो दामी हावा चलेको छ नि, टक्क शीतल टाइपको के, गर्मी पनि छैन जाडो पनि छैन होइन, बबाल छ।
offering up purple clothes. And I'd find you if I could,
तोरीबारी दामी, तोरीबारी इन the house चाहिँ गाइस। नेपाली मान्छे रहेछन् क्या हो।
invite you to the
ल गाइज होइन, हामी चाहिँ अब योबाट लेफ्ट जाने बित्तिकै मुमिन भ्याली पनि आइपुगिसकेको छौँ होइन। अब बाइक पार्किङ गर्ने ठाउँ चाहिँ कहाँ छ हेरौँ होइन। अनि यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने रहेछ है त। ए ऊ त्यहाँनिर रहेछ बाइकको पनि पार्किङ होइन।
Come of that. How
Prepare to park your car. You'll need to walk to your destination from there.
6 बजेदेखि उता चाहिँ नाइट पास 2500 रहेछ। वान डे पासको 1300, वान डे पास।
मान्छे चाहिँ सब फर्किन थालिसक्यो होइन, हामी दुईजना मात्रै हो जाने भित्र छिर्ने चाहिँ जहिले ढिलो। यो म्युजिक सुन्दाखेरि होइन गाइज आयो होला नि त याद, सानोमा लास्ट मन पर्थ्यो कि मुमिन भन्ने कार्टुन। अनि म पहिले उता फुकुओका बस्दा नै यहाँ आउनको लागि लास्ट मन लागेको थियो, मिलेको थिएन। जो सब अहिले आइएको छ। साथमा हुनुहुन्छ साथी, सधैँ चाहिँ मेरो गेस्ट हुनुहुन्छ होइन, सधैँ हो कि साथी बेगरको भ्लगै खल्लो हुन्छ। के छ साथी?
हम साथ है तो और क्या चाहिए भने जस्तो एकदम बबाल। तर आउनलाई चाहिँ अलिकति ढिलो गऱ्यौँ क्या र, अरू त मस्तै बबाल छ बबाल।
ल गाइज जब घुम्दिउँ है त। त्यो एडभेन्चर टाइपको त्यो रक क्लाइम्बिङहरू रहेछ कि गाइज यहाँ चाहिँ। यत्रो लगभग 2 घन्टाको राइड गरेर आइयो होइन गाइज। अनि ठ्याक्कै अगाडि गेट अगाडि आइपुग्यो। गल्ती हाम्रो पनि हो हुन त, हामीले टिकट चाहिँ पहिल्यै लिइराख्नु पर्थेछ। तर अब के थियो भने नेटमा चाहिँ 7 बजीसम्म खुल्ला लेखेको थियो होइन। अनि हामीले चाहिँ टिकट पनि लिएको थिएनौँ, पाइन्छ होला भन्ने भयो। भरे यहाँ चाहिँ रहेछ टिकट पाउने चाहिँ 5 बजीसम्म मात्रै रहेछ। सो टिकट पनि बन्द भइसक्यो। 15 मिनट ढिलो आइपुग्न सफल हामी भयौँ होइन। त्यही भएर टिकट सिकट पाइएन। अब भित्र जान पनि मिलेन होइन। यहाँबाट भित्र गएर चाहिँ टक्क त्यता गएर होइन, त्यहाँ रहेछ त्यो अम्ब्रेलाहरू बनाएको। अनि त्यहाँ पर ऊ पर रहेछ त्यो मुमिन हाउसहरू होइन। यो पोखरीको दामी भ्यूहरू थियो होला, अब देख्न पाइएन। ठिकै छ, अब के गर्ने त, आजको यस्तै भइहाल्यो। अब एकछिन यहाँ यसो उसो घुमेर फर्किने हो, साथीलाई फोटो खिचेर चित्त बुझाइदिनु पऱ्यो होइन। यस्तै भयो, कोही कोही बेला यस्तै हो, अब के गर्नु त, रुल्स भनेको रुल्सै हो। ठिकै छ गाइज, केही छैन। अब नेक्स्ट टाइम फेरि आउने हो यहाँ। नेक्स्ट टाइम आउँदा चाहिँ अलिक छिट्टै बिहानै आउने हो होइन। आज त हिँड्नै ढिलो भएको थियो,
आएको त्यो जामले हो नि त आज त।
जाम पनि थियो। गाइज अब आज चाहिँ यस्तै उस्तै भइहाल्यो होइन। यहाँ उहाँ 2 घन्टाको बाटो हिँडेर आएर स्टारबक्समा अब टक्क कफी सफी खाने, साथीले खाँदै हुनुहुन्छ जुस, म कफी खान्छु। अनि त्यहाँबाट अब लाग्दिने हो, अब के गर्ने त, उपाय छैन। यस्तै भयो गाइज आजको लागि होइन। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ होइन। अब फेरि नेक्स्ट टाइम चाहिँ एकदम टाइममा आएर टक्कसँगले अपलोड गर्ने नै छु। अब पार्ट 2 बनाउनु पर्ने भयो होइन, पार्ट 1मा सिद्धिएन, पार्ट 1 चाहिँ यतिमै।
एपिसोड 2 पार्ट 2 लिएर फेरि पनि तपाईँहरूको माझमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मस्त रहनुहोला, व्यस्त रहनुहोला। Stay healthy, stay happy, stay fit. See you till the next video.
See you in the next video.
Bye bye.
子供ちっちゃい時。